शिक्षामन्त्री सस्मित पोखरेलले राम्रो निर्णय ल्याएका छन् साथीहरू। देशमा निर्णय के छ भनेपछि एसईईको रिजल्ट पहिला 3 महिना लाग्थ्यो आउनको लागि, अहिले चाहिँ 1 महिनाभित्रै एनइबीले प्रकाशित गर्ने भएको छ। अब अहिले परीक्षा इक्जाम चलिरहेको बेला अब चाहिँ वैशाखमा चाहिँ वैशाख महिनाभित्रै सबै कपी चेक गरेर रिजल्ट आउट गर्नुपर्ने सिस्टम लागू गर्नुभएको छ शिक्षामन्त्री सस्मित पोखरेलले। एकदमै राम्रो निर्णय हो, विद्यार्थीको लागि ढिलो हुँदैन। अब भविष्य त्यति 3 महिना रिजल्ट आउनै लाग्यो भने पछि पढाइ ढिला हुन्थ्यो नि त, त्यसकारण यो एउटा बेस्ट। अर्को कुरा के छ भनेपछि अब भर्ना भएका विद्यार्थीहरू एकचोटि एउटै स्कुलमा, प्राइभेट स्कुलमा जस्तै नर्सरीमा भर्ना भयो, त्यसलाई अझ एलकेजीमा भर्ना हुने, अझ युकेजीमा भर्ना गराउने, वर्षौँ वर्ष पैसा लिने, भर्ना गराउँदै यत्रो फिसहरू, एडमिसन फी अलग लिने, त्यस्तो छैन। अब चाहिँ एकचोटि भर्ना भएपछि त्यो स्कुलमा चाहिँ स्कुल चेन्ज नगरेसम्म त्यो त्यही भर्ना भइराख्ने, एकचोटि मात्रै भर्ना गर्ने, पछि चाहिँ क्लास अपग्रेड, क्लास पास हुन्छ अपग्रेडमा जान्छ, पास हुन्छ क्लासको उसको हायर क्लासमा पढ्छ, तर एडमिट चाहिँ त्यो घरिघरि वर्षौँ वर्षौँ त्यो गर्नेलाई पनि हटाएको छ। कस्तो लाग्यो यस्तो नियमहरू? मलाई चाहिँ एकदम राम्रो लाग्यो, तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला साथीहरू।